जो भएको छैन भने चाहिँ मिठो भएको अचार।
बर्राले दुःख गरेर।
3। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि म चाहिँ सधैँको जस्तै बिहानको ड्युटी डेरी जाँदै गर्दा ब्लग स्टार्ट हुँदैछ है। र आजभोलि चाहिँ एकदमै मौसम राम्रो छ है, पुस लाग्यो, पुस लागेर पनि एकदमै दामी है। र क्रिसमस चल्दैछ है। सबै हाम्रो युट्युब फ्यामिलीहरू जति पनि अब क्रिसमसहरू मनाउनुहुन्छ है, उहाँहरूलाई पनि ह्याप्पी क्रिसमस, मेरी क्रिसमस भन्न चाहन्छु है। अनि अब ठन्डा चाहिँ बिहान बिहान चाहिँ अलिकति चिसो चिसो छ, तर त्यस्तो चिसो पनि होइन है। घाम लागेपछि चाहिँ तातिहाल्छ है। पुसको दिन पनि एकदमै राम्रो भइरहेको छ। अनि लोसारहरू पनि लागिसक्यो है कति। अब भोटिया कम्युनिटीहरूको चाहिँ अब अहिले चाहिँ लोसार चल्दैछ है। लोसार पनि भनौँ न, लोसाङ लोसाङ के भन्छ। र सबैजनालाई है, सबै यो लोसारको पनि ह्याप्पी लोसार भन्न चाहन्छु। र आज अब दिनभरिको ब्लगिङमा के हुनेछ हेर्दै जाउँ। टोक्दैछ के दिएछ?
अस्ति हुमाको कुकुर अस्तिको दिन पछ्याएर गएछ कि खुट्टामै टोकिदिएछ।
ए लाग्यो है। लोसाङ कि लोसार के भन्छ? लोसाङ के के भन्दछ हौ? आज बसन्ती दिन छिटो भएछ।
लु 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 बुहारी डाइरेक्ट दबाई छ है, छ
आया
कसले डाइरिया भयो?
बाख्रालाई हौ।
बाख्रा डाइरिया भयो।
अनुराज तिमी लिएर आऊ ल भाइ, पैसा दिइहाल्छु।
बाख्रालाई
डाइरेक्ट दबाई
गाँजा खुवाइदिनु पऱ्यो नि।
माथिल्लो जाँदिनँ नि, ए तल जाँदिनँ नि।
खोइ ल्याइदिनु, म ल्याइदिन्छु, म उतैबाट आउँछु।
कतिवटा 20 रुपियाँ जतिवटा पाउँछ त्यति ल्याइदेऊ ल।
हुन्छ।
माथि माथिल्लो जाने कामै छ।
कस्तो मजाले खोलामा बादल ठक्कै बसेछ
पनि जान्छ नजाउँ नजाउँ जस्तो लाग्छ जाडोले।
जाडोले। जो माटो त लगाइसक्यो।
आँसु पनि भन्दो रहेछ।
दुईजना कहाँ डुलेको?
होइन, माथि गएको पम्प लिनु।
खै गाडी के भयो?
होइन,
त्यतिकै आएको?
अन्त चप्पलमा खेल्ने नि त खोला।
अन्त आफ्नै चप्पल लगाउनु नि, किन अन्त आमाको लगाएको?
आमा, मैले कस्तो हिजो मजाले धोएर राखेको।
नानीहरू चाहिँ आज पिकनिक खेल्नु स्कुलको गाडीको ड्राइभरले लाने अरे नि त, अनि पिकनिक खेल्नुको लागि जाने अरे। जाडो भयो नानी? जाडो भएन? मुख धोयो कि दुख्छ छैन? बोल्दैन नि त। पानी चिसो छ,
पानी त के भन्नु र,
चिसो है।
तातो छ नि अब्बुई।
यो उयो हाम्रो तल सब्जीमा लगाउने पानी किन खोलेको?
खोले कसले खोले?
लगाइदिनु नि त, म पानी पनि छाडिदिइराखेर।
मैले खोले होइन। भाँडा धोएर फेरि जानुपर्छ घाँस काट्नु। मेरो त खुट्टा ठेक्यो।
एक बिटा धनियाँ उखालिदिनु अरे, म चाहिँ धनियाँ उखाल्नु आएको। यो चाहिँ आज हामी धनियाँ उखाल्नु पनि पर्छ होला, किनभने यो ठुल्ठुलो भइसकेको छ धनियाँ चाहिँ हो। अब यो उखालिदियो भने चाहिँ राम्रो हुन्छ। बेला पनि भयो, त्यत्रो भइसकेको छ धनियाँ, हरियो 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 बिटा अलिकति चाहियो अरे, उखालिदिनु पर्यो। कस्तो मजाको छ धनियाँ, धनियाँ त्यति मजाको भएको छैन। आज खाजा के खुवाउनु आँट्यो हाम्रो अन्जुले?
बासी मोमो,
मोमोहरू हिजो बनाएको
बासी मोमो चाहिँ आज चाहिँ खाजा
मोमोको भ्लग हेर्नु भने चाहिँ भएको छैन भने चाहिँ रन्जु भ्लगमा गएर हेर्नुहोस् है, रन्जु भ्लगमा आएको छ। यो चाहिँ हिजो उब्रेको मोमो चाहिँ हामी खाजा खान आँटेको आज।
बासी मोमो खाँदैछौँ है। यो तताउन
अचार हाल्यो,
तातो भयो तातो।
अचार पनि दामी बनाएको थियो तर है, मिठो भएको अचार चाहिँ।
दुई बिहानै भोलि पोल्छ
बेसी नहाल्यो बोल्छु म,
म पनि त हो नि त खानु। दुईजना खाँदा चिउरा खायो भने
खै खतरा छ भाइ।
जाडो चाहिँ तातो मोमो खाने खालको भएको नि त। खाने सबै फ्याँकेर
मोमो खाने मोमो चाहिँ दामी टेस्टी भएको थियो हिजो, अचार पनि एकदम दामी।
बासी मोमोले पनि काम चलाउँछु है।
ऊ हेर न बिरालोलाई के गरेको
ल घरमा
नगर्न।
अहिले।
अहिले
ल मेरो चाहिँ भारी पनि पुग्यो घाँसको अरे जाउँ है, एकछिन बिसाए पनि दामी निकालेछ तर घाँस त। गरम पनि भयो।
त्यसलाई निकाल न अगाडि। बिहानको ड्युटी पुरा भयो है।
दसैँलाई थुपारे जस्तो भयो।
हँसेर कसरी म राख्ने
दसैँलाई थुपारे जस्तो भयो त्यो घाँस त। जाउँ होइन, के हेरिबस्ने रिल्स। जाउँ।
नाच्दैन
बाजे यहाँनिर नयाँ ज्याकेट लगाएर जाडो भयो अरे। हाँ बाबा जाडो भयो? मेरो टोपी ल्याइदियो खोइ हो, जाउँ।
भाइ। यसो त त्यहाँ बाबा
ल अब चाहिँ हामी लागेको बारीमा। बारीमा चाहिँ किन भन्दाखेरि अस्ति नै मैले सुकिसक्यो अरूभन्दा पनि मैले त्यो उयो हेरिरहेको थिएँ कि, अनि त्यो चाहिँ रोप्नु जाने है। इस यहाँनिर हेरिहाल्नुहोस् है, यो चाहिँ सुकिसक्यो, मैले अस्ति ल्याएको नि त नाकीमा, यो नाकीमा रोप्नु जाने है। अस्ति एकताल ल्याएको चाहिँ एक लट चाहिँ मैले रोपेँ। अब यो नाकीमाको खेती सुरु गरिदिउँ भन्नु चाहिँ हुन्छ कि हुँदैन है, योपालि फर्स्ट ट्राई हो मेरो। अब अलिक चाहिँ रोपिरहेको छु है यति चाहिँ है। अब यदि भएछ भने चाहिँ प्रायः चाहिँ म प्रायः प्रायः ल्याएर रोप्नु पऱ्यो, किनभने यो नाकीमा चाहिँ बाँदरले पनि त्यति खाँदैन नि त।
केमा चाहिँ खोइ नाकीमा खोइ त्यहाँ लुगामा लाग्छ है।
यो बोक्ने ल बोक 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 नाकीमा यहाँ छ, ल हिँड बोकेर यहाँ चाहिँ आऊ
म पनि बोक्नुपर्छ। ल मार्यो मार्यो मार्यो।
बोकेर हिँड।
म आमालाई खन्नु क्या
यो के को हो नानी?
मेरो गाडीको।
म त ट्राई गर्छु।
दाना पानी सबै गरिदिएको नि। ए यो पनि गर्नु ल, अलिक बोक त, आज म बोक्छु, आज तिमी बोक, अलिक म बोक्छु ल भनिदिनुहोस् है। त्यति कहाँ अलिक बोक न, म अप्ठ्यारो हुन्छ नि त।
बाबा टोका छोडिदिनु
रिहान लिएर आऊ है काँटा।
उता उता हालिदिने।
होइन माथिको त्यो चेपमा क्या, त्यहाँ हालिदिउँ ल। अगाडि हिँड्छु भन्छ, ओ लड्छ है, लडेर काँटाले उयो हुन्छ नि।
लुगा अघि नुहाएको थाहा छ होला।
ओया
गरमै रोक्छु,
हँ गरम होइन हौ, उतापट्टि रोकिदिउँ
गरममा लगाइदियो न, केही त हुँदैन
हो, त्यो गरममा पनि लगाइदिनु। हँ
यहाँ त, केही त हुँदैन।
वहाँसम्म चाहिँ नलगाउँ, वहाँदेखि उता लगाउँ नि त्यसो भने। ल हुन्छ, यहाँ के पनि हुँदैन, लगाइदिनु हुन्छ। माथिमा पनि लगाइदिउँ, यहाँ पनि लगाइदिउँ है, हुँदैन सेप कहाँ, सेप पनि हुन्छ नि यो त।
यहाँ त सेप हुन्छ नि, माथिल्लोबाट कहाँ हो?
खन्नु अब यहाँ खन्ने।
ल नाकीमा
त्यो बोक्नु पनि साह्रो पऱ्यो हौ ल। अब ढोक्रे पनि रहेछ नि यहीँ।
ए हो त,
दुई नानी अहिले काँटाले थुङ्छ होला। गाडी खनेको छोरा छोराले त ऊ बारी खनेर खान्छु भन्छ। नानी पढ्नुपर्छ ल, बारी खन्नु साह्रो पर्छ।
हाम्रो अर्को ठुलो काँटा त त्यहाँ राखेको छ कि
लाग्छ है त्यो अहिले खुट्टामा। मलाई थाहा छैन, मलाई थाहा छ, ऊ तल छ।
लिएर आऊ त।
नाकीमा रोप्ने चाहिँ बाउ बारी खन्ने, छोरा रोप्ने रहेछ है। आमा चाहिँ भिडियो बनाउने क्यामेराम्यान भइरहेको छ। मजाले रोप्नुपर्छ, तिमीले रोपेर हुन्छ क्या हो। छोराले चाहिँ रोप्दैछ, दुइटा त पुरेछ हौ।
छैन होइन, म त्यहाँ रोप्दै रोप्दै हाल्दै
तपाईँ बुझ्दै
नाकेमा चाहिँ लाउँदै लाउँदै जानु ल। त्यहाँ त रोपिबस्छ नि, कति हुन्छ नि, खतम पारेछ नि त, शेष पारेछ नि त हौ, सबै काँटा। त्यसो गर्नु हुँदैन नि त हौ।
रोपिसक्यौ?
के आउँछ अरे?
हरियो साँप आउँछ अरे हौ नाकीमामा, हो कि होइन?
कसले
सिकायो
कसले भनेको? कसले भनेको?
कसले पो भनेको हरियो साँप पो फैलिन्छ त।
छैन होला। यो खाली ठाउँलाई किन उयो गर्नु?
अन्त यहाँ त केही पनि हुँदैन दुम्सीले नै। न मटर, तल मटर उखालेर केही छैन चराले।
सबै चराले भ्याकुराले खतम बनायो।
सिटा लगाइदिनुपर्छ अब, अब सिटा लगाइदिइहाल्नु पर्ने।
हिजो भ्याकुरा पुरा आइरहेको थियो त्यहाँनिर, हिजो कि अस्तिको दिन
सबै बारीमा नाकीमा लगाएर झन् जङ्गल बनाउने भएको। यसको झ्याङ त अलैँचीको जस्तो राख्नुपर्छ है, सफा सफा अलैँची रोपेको जस्तै पाराले राख्यो भने चाहिँ दामी हुन्छ, गोरेर क्या।
सफा गरेर
छोराले पनि काम गर्छ त, बोकेर हिँड्दैछ।
आगो म त अलैँची अलिक रोप्नु पऱ्यो
लुगा मैला भन्छ तिम्रो धुलामा, त्यो एउटा होइन।
है, आगोमा अलैँची अलिक रोप्नु पऱ्यो भनेको। त्यो माटोमा हुन्छ कि हुन्न? फर्स्ट टाइम ट्राई गरेको, पानी हालिदिनु पर्थ्यो।
यति बेला होइन अरे नि त रोप्नु है,
बर्खामा हुँदै गर्छ नि, सर्छ होला तर पानी
तातो पिटपिटे माटोमा त हुन्छ।
यहाँ हुने घाँस पो
त्यो अहिले काटेर हाल्दा हुँदैन।
घाँस कहाँ काट्नु, किन काट्नु? माथि त सरेको जस्तो लाग्यो मलाई है, सरे जस्तो लाग्यो मलाई माथि।
एउटा नरहे।
छोराले चाहिँ रहर अहिले चाहिँ काम गर्ने पछि गर्न भन्यो भने गर्दैन होला। छाडा लुगा मैला बनायौ?
फर्स्ट खेती नाकीमा हेरौँ कस्तो हुनेछ है। यो सर्नु चाहिँ सर्छ कि सर्दैन, अलिकति अब यो बर्खामा हुनु चाहिँ सर्थ्यो होला, यो चाहिँ अलिकति हिउँदोमा पऱ्यो, हुन्छ या हुँदैन। यो बिचमा चाहिँ सबै उयसले नै खतम गर्थ्यो नि त है। उत्ताने मुसाले कति कुद्दो रहेछ उत्ताने मुसा, हँ
सुन न, हेलो,
उत्ताने मुसा कति कुद्दैछ?
15 ए 15 कति 10 मिटर उखालिदिनु? उखाल्नु भ्याउनु पऱ्यो नि। 10 15 20 मिटर। ल जति उखाल्नु भ्याउँछ कि त्यति 50 मुठा हुन्छ अरे, 100 मिटर भए पनि हुन्छ अरे।
50 मुठा भ्याउँछ, 50 मुठा हुन्छ अरे। ए
उखाल्नु भ्याउँदैन 50 न। कहाँ बिस्तारै बेच्नुपर्छ नि है। 20 मिटर। ल ल उखाल्दैछ हामी।
50 मुठा हुन्छ, 50 मुठा हुन्छ भनिदेऊ न हौ।
ल हुन्छ, 50 मिटर हुन्छ अरे दाजुले भनेको। ल 1 2 3 4 मिटर त भइगयो, ए 5 मिटर त भइगयो। एकछिन बाँधिदिनु ल्याउनु ल भनेको थिएन, एकैचोटि बाँध्दै गरौँ हौ।
अहिले भनौँ यो पर उखालौँ, पर यो उखालिदिएको यो ड्याङ चाहिँ
जाडोले मर्दैछ। हँ उयो लैजाउँदैछ उतै यो। साह्रै मसिनो छ त्यो सेपले पो त अब यत्रै हो यो।
होइन हौ, यो भयो म अलिअलि कम्ती भयो यसलाई।
मल कम्ती भएको होइन, सेप भयो।
गरेर रोप्नुपर्छ कि माग्नेहरू यत्तिकै कि माग्नेलाई चाहिँ त्यसै चाहिँ दिँदिनँ।
लोभी रहेछ हाम्रो रन्जु त अन्त। ल यहाँनिर चाहिँ 1 2 3 4 5 6 7 बिटा, 7 बिटा उखाल्यो।
कस्तो मेहनत छ, मेहनत गर्ने होइन,
अब चाहिँ पराउ खाल्ने, यहाँ अलिक मसिनो छ
मेहनत गरेपछि त एक दुई पैसाको लागि हो कि होइन।
भयो। जो पराउ खाल्यो कि त्यही अहिले आउनु।
यहाँ पुगेको छैन अलिक
यहाँ हेर्नु कत्रो कत्रो छ यहाँ त अन्त। यहाँ चाहिँ मजा आउँछ नि त उखाल्नु पनि होइन।
धनियाँ अलिकति यहाँ चाहिँ घाम पनि लाग्दो रहेछ, मलाई त तातो भयो नि त, स्वेटर खोलेर आएको जाडो भएर नि। हामी चाहिँ एउटा एउटा टिप्स है धनियाँ चाहिँ यसरी टाइम पनि लाग्छ, मेहनत पनि हो। यति गरेर चाहिँ सफा पनि
यहाँ चाहिँ अलिक ठुल्ठुलो छ है धनियाँ। अलिक पराउ उखालेको चाहिँ अलिक मसिनो।
त्यो चाहिँ सेप भएर होला है।
250 यो टिप्छ कि बिटा। ठिकै छ। अब बानु ल, अब यही यति उखालिदेऊ हो, म चाहिँ बान्ने खोजेर ल्याउँछु।
आइए भगवान्,
अब यताको चाहिँ रहेको चाहिँ अब भोलि पर्सितिर कहिले हुन्छ। अब भोलि, ए भोलि त भ्याउँदैन, भोलि नानीको रिजल्ट छ।
भोलि पनि भ्याउँदैन।
लु अब यो चाहिँ भोलि नभ्याएर पर्सि कहिलेतिर हुन्छ है। आज चाहिँ यति नै भ्याएँ। अब कति मुठा भयो है टक्कै हामी चाहिँ अब यहाँनिर बिटा बनाउने।
हामीले चाहिँ उखालेर सक्यौँ बान्नु सुरु। धनियाँ चाहिँ जाडोले चाहिँ म चाहिँ यहाँनिर
के भयो
मुटु काम्यो। टाइट गर्नु है, त्यो धुँदाखेरि लुज भइहाल्छ।
चुट्टिने हो,
ठिकै छ हौ त्यतिको।
चुट्टिने हो कि हात पनि परिसक्यो। लु अब चाहिँ धनियाँ पनि बिटा पनि बनाइसक्यो है। कति बिटा भयो यहाँनिर धनियाँ चाहिँ गन्ती चाहिँ गरेको छौँ हामीले।
बान्दैछु नि हौ, अझै कहाँ सकेको,
सक्यो त्यहाँ लास्ट एक बिटा।
एक दुईवटा छ।
1 2 3, यो चाहिँ हामीले धनियाँ उखालेर सक्यौँ हो। अब चाहिँ लानुपर्छ घरमा, यो चाहिँ बेच्नु। 4 5 6 7 8 9 9 10 11 12 13 14 15, 15 मुठा चाहिँ म बोक्छु, अरू चाहिँ रन्जुले बोक्छ। अब हो अप्ठ्यारो पनि हुने रहेछ। 15 16 17 मुठा चाहिँ म बोक्छु, 17 मुठा, अरू चाहिँ रन्जु। लगभग कति यहाँनिर 25देखि लिएर 30 मुठा चाहिँ भएको होला है। माथि लगेर गन्ने यसरी हेर्नुहोस् धनियाँ है, एकदमै दामी मजाको छ। के भयो?
लु जाउँ लिएर अब एकैचोटि घरमै भेट्नेछौँ। के भयो अरे?
जाडो भयो, जाडो भयो, कस्तो जाडो भएर ज्याकेट लगाएर त आएको भन्दैछ।
चिसो भयो? छु
म ज्याकेटै छैन,
चिसो भन्दा
एउटा ज्याकेट किनिदिने के गरेर बाँध्ने हो त? 16, 17, 18, 19, 19 दामी देख्यो, 20, 21, 22, 23, 24, 25।
यहाँ
यहाँ रहेछ त 28।
कति 28 मिटर चाहिँ भ्याएछ आज टिप्नु। यहाँ चाहिँ 28 मिटर चाहिँ भ्याएछ आज टिप्नु।